मैले भ्रष्टाचार भ्रष्टाचार भन्नुहुन्छ नि तपाईँहरू, जुन सुम्निमा पारुहाङको प्रतिमा म बनाउँदैछु नि, त्यही सुम्निमा पारुहाङको कसम 1 रुपियाँमा 100 पैसा हुन्छ। भ्रष्टाचार र दलाली गरेर होइन तपाईँको चाहिँ कमिसनबाट 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस् कामना गर्छु, म प्रार्थना गर्छु। त्यति निष्ठा बोकेको मान्छे हो होइन, त्यति निष्ठा बोकेको मान्छे हो। आज मैले धरानमा चाहिँ थुप्रै त्यो चाहिँ यता चलखेल उता चलखेल गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ जागिरबाट निकालिदिएको छु है। कति अदालतमा गएर स्टे अर्डर गरेर आइरहेको छ, लुकेर बसिरहेको छ होइन। यो चिज हो, म त जिरो टलरेन्सको मान्छे हो त्यो विषय, अरू जस्तो होइन म। हेर्नुहोस् होइन, सरकारको 1 रुपियाँ पनि मैले खर्च गरेर जाँदै छैन। मलाई विरोध गर्ने मान्छेहरूलाई म चुनौती दिन चाहन्छु, तपाईँ पनि सक्नुहुन्छ भने गर्नु। मैले 2 वर्ष 6 महिना श्रम गरिसकेँ, तपाईँहरूले पनि गर्नुहोस्। 2 वर्ष 6 महिना नगरे पनि 1 महिना त गर्नुहोस्।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। भर्खरै हामीले भिडियो हेऱ्यौँ, यो भिडियोले दिन खोजेको मेसेज, सन्देश र यसको भाव के छ, कसरी बुझ्नुहुन्छ?
अब अहिले राजनीति, सत्ता, स्टेट पावर पैसाको पछाडि भागदौड लगाइरहेको छ। पैसा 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 भन्दै उहिले मदन कृष्णले एउटा गीत ल्याउनु भएको थियो, पैसाको लागि मनी प्लान्ट रोपेँ मैले भन्ने होइन। पैसाको लालच र पैसाको तृष्णामा, धनको तृष्णामा मान्छेहरू ठुल्ठुला भ्रष्टाचारको स्क्याममा, स्क्यान्डलमा जोडिएका छन्। बडे बडे हस्तीहरूको अवसान भएको अवस्थामा आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूले एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको छ। कमिटमेन्ट त उहाँले धेरैचोटि व्यक्त गर्नुभएको छ, तर यो अलिक मन छुने खालको, भावुक खालको पनि रहेछ। जो 15 सेकेन्डको भिडियोमा हामीले हेऱ्यौँ, उहाँले भन्नुभएको छ 100 हुनको लागि पनि 100 रुपियाँ चाहिन्छ, 1 रुपियाँ हुन पनि 100 पैसा चाहिन्छ। तर त्यो पैसा यदि अनियमितता भ्रष्टाचारबाट आएको छ र उहाँले त्यो पैसा यदि अनियमित तरिकाले गोजीमा हाल्नु भएको छ भने तत्क्षण उहाँको मृत्यु होस् भनेर उहाँले कठोर कामना गर्नुभएको छ। छ कुनै माइकलाल त्यति नैतिक अपिल गर्न सक्ने हो, त्यसरी भन्न सक्नुपर्छ। यहाँ मा कसम भन्दै, दुर्गा माताको कसम भन्दै घुस खानेहरू, कमिसन उड्याउनेहरू, देश बेच्नेहरू धेरै देख्यौँ हामीले। तर उहाँमा जुन निष्ठा छ, जुन ढङ्गको एउटा प्रतिबद्धता छ, खास गरी नैतिकताको हिसाबले कसीमा घोड्दा पनि सोह्रै आना सच्चा निस्किने उहाँको जुन एउटा खालको व्यक्तित्व छ, त्यसलाई चार चाँद लगाउने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ। खास गरी भन्ने हो भने उहाँलाई नक्कली माओवादी भनेर चन्दा उठाएको, चन्दाको धन्दा गर्ने, सुम्निमा पारुहाङको लागि पनि अपारदर्शी तरिकाले पैसा उठाउने भनेर जे जे आरोप लगाउने मानिसहरू छन् तिनीहरूको लागि यो ठुलो जवाफ, करारी जवाफ हो।
अहिले पछिल्लो समय विशेष गरी माओवादी समर्थकहरूले शोभायात्रा भनेर एउटा ट्रोलै पनि बनाइरहेका छन् होइन। जो मेयर साहबले म बेला जाने बेलामा उपमेयरले शोभायात्रासम्म भने भन्नु खोजेको अर्कै थियो होइन, किनभने नगरको प्रमुख जाँदाखेरि एक प्रकारको औपचारिक विदाई हुन्छ होला होइन, त्यो केही पनि भएन त्यहाँनिर, त्यो कुनै कम्युनिकेसनै भएन होइन। त्यही सोचेर मेयर साहबले चाहिँ शोभायात्रा भन्नुभयो त भन्नुभएको थियो, त्यसैले ट्रोल बनाइरहेका छन् माओवादीका केही समर्थकहरू चाहिँ।
होइन, घमण्ड, दम्भ र आत्मरतिले भरिएको उहाँको एकदम तानाशाही रवैया र अभिव्यक्ति भनेर उनीहरूले ट्रोल बनाए तापनि यो सोह्रै आना गलत कुरा हो। त्यो कुनै घमण्ड थिएन, त्यो त आत्मस्वाभिमानको पुकार थियो। दुनियाँभरि जहाँ पनि प्रमुख व्यक्ति काहीँ बिदावारी भएर हिँड्दा उपप्रमुखले विदाई गर्ने अनि त्यसपछि त्यसको कार्यभार जिम्मा लिने एउटा दायित्व हुन्छ, त्यो प्रोटोकल पनि हुन्छ। जति चित्त नबुझे पनि जे गरे पनि एकछिनको लागि आइजी बाहिर जानु भने वरिष्ठ एआइजीलाई, त्यहाँभित्रको सबैभन्दा सिनियर मोस्टलाई कार्यवाहक दिइन्छ। अब नेकपा एमालेको सदस्य हो त प्रकाशमान सिंह, तर सम्माननीय प्रधानमन्त्री विदेश जाँदा उहाँलाई कार्यवाहक दिइयो। त कार्यवाहक दिनको लागि त कार्यवाहक हुने योग्यता, नैतिकता, क्षमता बनाउनु पर्यो नि, उहाँलाई कार्यवाहक चाहिने। अनि ल है शुभयात्रा भनेर उहाँले गुड बाई भनेर हात नहल्लाउने, शुभकामना नदिने, शुभेच्छाका दुई शब्द नराख्ने, यो भने त के भने तपाईँलाई म मेयरै मान्दिनँ, तपाईँ टेक्निकली जित्नुभयो तर म दलको मान्छे, तपाईँलाई किन मान्छु म, तपाईँ केही होइन, तपाईँ झुक्क्यानमा परेर आएको, हुलचालमा परेर आएको भन्ने टाइपको इम्प्रेसन दिने व्यवहार चाहिँ उपमेयरज्यूको भयो। उपमेयरज्यूको त्यो खालको एटिच्युड र रवैया भइसकेपछि मेयर साहब रिसाउनु भयो। मेयर साहबको रिसमा स्वाभाविक र प्राकृतिक कारणहरू छन्।
किनभने त्यो ठाउँमा तपाईँ भए पनि रिसाउनुहुन्थ्यो। ल उपमेयरज्यूले त्यो ठाउँमा आफूलाई राखेर हेर्नु त, उहाँ मेयर हुनुहुन्थ्यो र उपमेयरको भूमिकामा हर्क साम्पाङजी हुनुहुन्थ्यो भने उहाँले स्वाभाविक रूपमा त्यो अपेक्षा गर्नुहुन्थ्यो कि हुन्न थियो? त्यसैले उहाँलाई जति ट्रोलको शिकार बनाए पनि
होइन, जो मान्छेलाई नजिकको सोचिन्छ, नजिकको मानिन्छ होइन, त्यही मान्छेबाट त के आशा गरिन्छ नि, होइन?
त्यो हो नि।
पराई मान्छे शत्रुबाट त के आशा गरिँदैन, आफन्त आफ्नोपन लागेको मान्छेबाटै आशा गरिने हो।
स्वाभाविक हो, किनभने अब ट्वाइसी अथवा लेफ्टिनेन्ट बनाउन पनि, आफ्नो सेकेन्ड म्यान बनाउन पनि भरोसेमन्द चाहिन्छ, किनभने त्यहाँ कैयौँ निर्णयहरू गर्नुपर्ने हुन्छ। निर्णयमा गडबडी भयो भने त्यसको जिम्मेवारी लिनुपर्ने अवस्था हुन्छ। तपाईँले भरोसै नगरेको मान्छेलाई चाहिँ आफ्नो कुर्सी सुम्पिएर जाने चलन हुँदैन। उहाँले सिनियर मोस्ट वडाध्यक्षलाई दिनुभयो, पत्याउनु भयो, त्यो स्वाभाविक थियो। तर अब कानुनी हिसाबले त्यहाँ खेल्न सकिन्थ्यो र उहाँले कानुनको स्टे अर्डर ल्याउनु भयो र उहाँ कार्यवाहक उप मेयर बन्नुभयो। त उहाँलाई के भयो त? अहिले त उहाँ मेयर हुनुहुन्न नि त। टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा, फेरि पनि उहाँ उपमेयरमै खुम्चिनु भएको छ। त्यसैले मैले भन्न खोजेको मेयर हुनु छ भने जितेर आउनुहोस्, त्यो कुर्सीमा बस्नुहोस्। नजितिकन कानुनका नौसिङ घुमाएर कार्यवाहक मेयर हुँदा पनि केही फाइदा छैन र पदको लागि उहाँको लालचा आसक्ति कति छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
यसलाई धेरै बहस चर्चा गर्न चाहिनँ। पछिल्लो समय जुन सहकारी ठगी प्रकरणमा रवि लामिछाने अहिले प्रहरी नियन्त्रणमा छन् र उनलाई अदालतको प्रक्रियामा पुर्याइएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अरूको सहारा लिने जुन मनस्थिति बनाएको छ अथवा अरूको सहारा लिन खोजिरहेको छ, विवेकशील साझा पार्टी र बालेन शाहको सहयोग चाहियो, उहाँले सहयोग गरिदिनु पर्यो, रवि लामिछानेको पक्षमा बोलिदिनु पर्यो भनेर रास्वपाका नेताहरूले भनिरहेका छन्। हर्क साम्पाङ चाहिँ मनमौजी गर्ने, उनलाई बिचकाया चलायो भने उनी झन् भड्किने, हर्क साम्पाङलाई भड्काउनु हुँदैन, अब चाहिँ हर्क साम्पाङलाई भड्कायो भने रास्वपा सकिन्छ, बरु बालेनलाई फकाएर रवि लामिछानेको पक्षमा बोल्न लगाउने भन्ने रास्वपाका नेताहरूको देखियो, उहाँहरूको मनस्थिति, उहाँको मनसाय चाहिँ देखियो। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो हो, अब सरकार बाहिर रहेका प्रतिपक्ष वा सडकमा रहेका जन्मिनेवाला पार्टी अथवा जन्मिसकेका नयाँ पार्टीहरूको प्रमुखसँग अथवा त्यसको अगुवा व्यक्तित्वसँग कुराकानी गरेर मिडियाको माहौल त उहाँहरूले तयार नै गर्नुभएको छ, एक खालको लबिङै गर्नुभएको छ। मिडिया ट्रायल त उहाँहरूले जति कसैले पनि गरेका छैन। सायद संसारमा योभन्दा बढी निर्लज्ज प्रदर्शन केही पनि हुँदैन। तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, एउटा मानिसको मुद्दा कोर्टमा चलिरहेको छ। यो देशको होनहार भूमिपुत्र राई महोदय नै त्यहाँको न्यायाधीश हुनुहुन्छ, न्यायप्रति हो, तपाईँले भरोसा गर्नु पर्दैन।
नीतिश राई,
नेपालकै कान्छो न्यायाधीश के राई भन्नु हो, नीतिश राईज्यू हुनुहुन्छ श्रीमान न्यायाधीश, भरोसा गर्नुहोस्।
नीतिश राई
अब जहाँसम्म मलाई लाग्छ त्यो सन्देश
जो 34-35 वर्षको हुनुहुँदो रहेछ।
हो, 34-35 वर्ष भनेपछि क्वाइट यङ्गर, अब हामीभन्दा पनि धेरै कान्छो, उहाँबाट धेरै आशा गर्न सकिन्छ। भोलि सर्वोच्चकै कमान्ड उहाँले सम्हाल्नुहोस्, हाम्रो आशीर्वाद पनि छ, त्यो चाहिन्छ पनि। उहाँ काबिल हुनुहुन्छ, काबिले तारिफ हुनुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूसम्म पनि सन्देश पुऱ्याएका छन् यिनीहरूले, उहाँहरूले पुऱ्याएको छ, बाहिर एक्सपोज नभएको।
हो।
बालेन शाहज्यूलाई फकाउने, ललाइ फकाइ गर्ने, यतापट्टि अब विवेक साझा भनेर अब विवेकशील साझाको अस्तित्व त केही छैन, यसो वैचारिक फोरममा यदा कदा झुल्किने, हाहाकार गर्ने। रविन्द्र मिश्र हुँदा अलिअलि केही गर्थे, अब रविन्द्र मिश्र मण्डले भए होइन, यतापट्टि लतारिए प्रतिगमनमा उनको कुरै सिद्धिगयो। अब यो मिलन भाइ हुनुहुँदो रहेछ, मिलनजी त्यहाँ जानुभयो, के गर्नुभयो, त्यसले खासै प्रभावकारी भएन। एउटा कुरो म भन्छु, आमाको दुधले नपुगेर बाउको घुँडो चुस्ने भन्थे के पहिला गाउँघरतिर। यो आफ्नो शक्ति र तागतमा उहाँहरूलाई भरोसा भएन। भड्काउपूर्ण अभिव्यक्ति कहीँबाट आइदिन्छ कि, आफ्नो पक्षमा माहौल हुन्छ कि। अब हुँदा हुँदा हर्क साम्पाङज्यूले नभनेको कुरा, बालेन शाहज्यूले नभनेको कुरा पनि ट्रोल बनाएर कुदाइरहेछन्।
होइन,
उनीहरूको लक्ष्य के हो भने
सुरु सुरुमा त बालेन शाहले यी यस्ता लेख्यो भनेर बालेन शाहको फेक आइडी बनाएर भाइरल पनि बनाएकै थियो त।
बनाउँछन् यिनीहरूले, जे पनि गर्छन्। अब कतिलाई मन नपरेका मान्छेलाई रेस्ट इन पिस रिप लेखेर भिडियो कुदाउँछन् अनि हल्ला गर्छन्। खास गरी भन्ने हो भने आफ्नो खुट्टामा आफै उभिने तागत गुमाएर, स्वाभिमान र भरोसा गुमाएर जुन ढङ्गले अब करोडौँ करोडको चार्ज लागेको छ, रविजीलाई 31 करोड बिगो जरिवानाको चार्ज लागेको छ। अब सिङ्गो सहकारी ठगीमा 1 अर्बभन्दा बढी, झन्डै 1.5 अर्बको जुन चार्जसिट बनेको छ, त्यसबाट मुक्ति पाउनको लागि उनीहरू एउटा आन्दोलनको माहौल तयार गर्न चाहन्छन्। यति मात्रै बालेन शाह हर्क साम्पाङज्यूले बोलिदिएदेखि हाम्रो पक्षमा माहौल हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। किनभने उनीहरूले कुन भावनाको दोहन गर्न खोजेका हुन् भने अब उनीहरूले एउटा सनसनी फैलाएका छन्, आज रविलाई छुनेले भोलि हर्कजीलाई, पर्सि बालेनलाई छुन्छ, त्यसकारण तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। अब जति पनि छौँ एक हुनु पर्यो। अब यिनीहरू कतिसम्म राजनीतिक रूपमा अनैतिक छन् भने दुर्गा प्रसाईले अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने ठग्ने, आफूसँग 5 लाख लिएर इन्टरभ्यू गर्ने भनेर एक्सपोज गरेको होइन रवि लामिछानेलाई। अनि एकजना बहिनी हुनुहुन्छ, उहाँको चरित्र हत्या गर्ने गरी होइन, जापानको विभिन्न ठाउँमा अर्काको ओछ्यान तताउने, यो गर्ने ऊ गर्ने भनेर एकदमै भए नभएका हुँदै नभएका नचाहिँदा कुराहरू गरेको हुनाले त्यो उप केस गरेर साइबर क्राइममा थुनाउनेहरू पनि अहिले दुःखका साथ भन्नुपर्छ दुर्गा प्रसाईलाई न्याय चाहियो भन्न थाले। भन्ने बित्तिकै उनीहरू दुर्गा प्रसाईसँग पनि सेटिङ गर्ने, चोचोपोचो मिलाउने, यता पनि गर्ने उता पनि गर्ने, जोसँग मिल्न सकिन्छ।
सबैसँग मिल्ने।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध, सरकार विरुद्ध, गठबन्धन विरुद्ध उनीहरू त्यसरी गएका छन्। होइन, उनीहरूले भरोसा केमा गर्नुपर्छ भने उनीहरूलाई न्याय प्रणालीमा भरोसा छ कि छैन?
जस्तै जस्तै
मैले बिहान डाक्टर भीमार्जुन आचार्यज्यूको हेरेको थिएँ। न्याय प्रणालीप्रति भरोसा छ भने उनीहरूले सडकबाट मिडियाबाट ट्रायल गर्न छोड्नुपर्छ। फैसला दिने, कोर्ट खडा गर्ने त्यो काम भनेको उहाँहरूले होइन, राज्यको आफ्नो निकाय छ। जिल्ला अदालतको निर्णय आउँछ, चित्त नबुझे पुनरावेदन गर्नु, त्योभन्दा अगाडि अझ सुप्रिम कोर्टमा गुहार्नु, ढोका ढकढकाउनु। तपाईँसँग आत्मविश्वास छ भने तपाईँ किन यति आत्तिनुहुन्छ? ऊ हर्क साम्पाङज्यूको अहिले भर्खर तपाईँले भिडियो कुदाउनु भयो त छ कुनै माइकलाल ल ल्याइदेऊ नि त, दाजुभाइ हो, नक्कली माओवादी भएको एउटा बिल्ला त भिराइदिइहाल्नुभयो। ल गोपालजी अब छानबिन गर्नुहोस्, खोजबिन गर्नुहोस्, के के होला नि त, होला छ, प्रमाण छ, उहाँ त फाँसी लगाउँछु भनिरहनु भएको छ। तपाईँले पनि त्यसरी कमिटमेन्ट गर्नु पर्यो। रवि लामिछानेले त्यसो भने कहिले एक बे भ्रष्ट एउटा लाङ पनि खाएको छैन त भने, तर उनले यो भनेनन्, यदि लाङ खाएको कसैसँग सित्तैमा मैले पैसा लिएको प्रमाणित गर्नुहुन्छ भने म हर्क साम्पाङजीले जस्तै म अपहत्य गर्छु भन्ने टाइपको काहीँ बोले रविले? बोलेनन् नि। उनले त अप्सन राखे, यदि भ्रष्टाचारी प्रमाणित भयो भने जेल हाल्नु, होइन भने सफाइ दिनु भनेको त 50-50 राखे नि। कन्फिडेन्टका साथ म पनि छाती ठोकेर भन्छु कि मैले जिन्दगीभरि सदाचारमा बाँचेको छु, कसैलाई अनियमितता गरेको छैन, गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरियो होला, कसैको पनि अपराध गरेर खाइएको छैन, यसरी भन्न सक्नु पर्यो नि। आज सहकारीका कुराहरू कतिपय प्रमाणसहित आए, हुन्डीको कुरा छानबिन हुँदैछ भन्ने बित्तिकै अब रवि लामिछानेले जति उछलकुद गरे पनि अब मलाई जहाँसम्म लाग्छ कोर्टमा पनि उहाँको बच्ने ठाउँ असाध्यै कम छ। उहाँले नैतिकताको हिसाबले हर्क साम्पाङज्यूबाट पाठ सिकेको भए आज यो दिन आउँदैन थियो।
जस्तै पछिल्लो समय मेयर बालेन शाह र वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच अलिकति तिक्तता आएको हो कि मनमुटाव भएको हो कि भन्ने जस्तो देखिएको अवस्था, त्यही अवस्थालाई मध्यनजर गरेर रास्वपाले त्यसलाई क्याच गर्न खोजेको हो कि, सेन्टिमेन्ट क्याच गर्न खोजेको हो कि भन्ने पनि देखियो र बालेनलाई चाहिँ रास्वपाको पक्षमा बोलिदिन आग्रह गरेको भन्ने पनि बुझिन्छ। तर जति बेला थापाथलीमा सुकुम्बासी बस्ती हटाउनको निम्ति बालेन शाह अगाडि सरेका थिए, त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहयोग मागिएको थियो बालेन शाहले। तर तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रक्रिया पुऱ्याएर नियम कानुन अनुसार हटाउने भनेर त्यो तत्काल सहयोग गरेन। त्यसको प्रतिफल स्वरूप बालेन शाह रिसाए। त्यो तिक्तता पछि समय कायम रहेको छ। यद्यपि तत्कालीन गृहमन्त्री रवि लामिछानेले मन्त्रालयमा बोलाएर छलफल गराए, के के गराए गराउनु त गराए, तर बालेनले सहयोग नगरेको भन्ने ठहर गरेर अलिकति तिक्तता आएको देखिन्छ। अब त्यो तिक्तता आजसम्म कायमै छ भन्ने देखिन्छ बाहिरबाट हेर्दाखेरि। अब के बालेन शाहले रविको पक्षमा आवाज उठाइदिएला, बोलिदिएला?
तपाईँलाई भन्छु, बालेन शाहज्यूले र हर्क साम्पाङज्यूले रवि लामिछानेलाई मान्नुहुन्न। मैले बुझेको कुरा, रविजी मेरो नातेदार पनि हो, भित्री कुराहरू मलाई थाहा हुन्छ।
उहाँ श्रीलङ्कामा भएको क्रिकेटमा त्यो स्टेडियममा एकै ठाउँ भेट्न पनि खोज्या हो, उहाँले भेट्नु भएन। यद्यपि प्रोटोकलको हिसाबले उहाँ उप प्रधानमन्त्री भइसकेका मान्छे, उहाँ क्याबिनेट मन्त्री सरह हो बालेन शाहज्यू होइन, काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा। प्रोटोकलको हिसाबले रविजी छ बालेनजी जाँदा फरक पर्दैन थियो, तर उहाँले महत्त्व नदिएको बुझिन्छ। र यस्तो कन्ट्रोभर्सियल विषयमा बालेन शाह बोल्दैनन्, बोल्नु पनि हुँदैन। हर्क साम्पाङज्यूले पनि समर्थन गर्ने ठाउँै उहाँले राख्नु भएको छैन, कहाँबाट समर्थन गर्ने रवि लामिछानेलाई? कोर्टमा जुन मुद्दा परिरहेको छ त्यसको विषयमा अति जान्ने सुन्ने अजासु भएर मुख पनि खोल्नु हुँदैन। अब तपाईँले जहाँसम्म भन्नुभयो, मलाई जहाँसम्म लाग्छ बालेन शाहको सोच भनेकै रवि लामिछानेले वैकल्पिक शक्ति खडा गर्न सकेनन् भन्ने छ र रवि लामिछानेबाट त्यो सम्भव पनि छैन, पुरानै चिजको निरन्तरता हो। तपाईँलाई एउटा कुरा भनौँ, जान्नेलाई छान्ने भन्नुभयो उहाँले। तपाईँ र मलाई स्वर्णिम वाग्लेका कैयौँ कुरा मन नपर्लान्, स्वर्णिम वाग्ले राजनीतिक मान्छे होइन भनौँला हामीले, तर त्यो पार्टीभित्र रवि लामिछाने भन्दा पनि योग्य त स्वर्णिम थियो होला नि, हो नि त। एसएलसीको सेकेन्ड टपर, PhD गरेको, वर्ल्ड ब्याङ्कमा काम गरेको, प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको मान्छे रवि लामिछाने जस्तो भनौँ न +2 पनि नभ्याइकन अमेरिका छड्किएको मान्छेभन्दा कम योग्य छन्, उमेरमा पनि अलिकति जेठो होला।
तर
तर मैले तपाईँलाई भन्न खोजेको
त्यसो भनिहाल्नु पनि नमिल्ला नि पनि सर। जस्तै नेकपा एमाले भित्र पनि त त्यो देखियो, पिएचडी गरेको भीमरावलाई 8 कक्षा पास गरेको केपी ओलीले कारबाही गर्यो भनेर टोल त बनिरहेको छ अहिले चाहिँ होइन?
होइन, 8 पास होइन, उहाँले एसएलसी गर्नुभएको छ, मानार्थ विद्यावारिधिको पनि उपाधि दिइएको छ उहाँलाई।
उहाँले एसएलसी गर्नुभएको होला होइन, तर ट्रोल चाहिँ त्यसरी बन्यो भन्ने।
अनि ट्रोल बनायो होला। मैले कुन सन्दर्भमा भनेको भने भीमरावज्यूको प्रसङ्ग फरक छ होइन।
हजुर हजुर।
अब पार्टीभित्र एक खालको खिचातानी भयो वा पार्टीबाट बहिर्गमित हुनुभएको छ, यो विषय अहिले बहसको विषय नबनाउँ। त्यो मेरो सानो मुखले ठुला कुरा गर्न सुहाउँदैन, किनभने मेरो हैसियत पुग्दैन त्यहाँसम्म बहस गर्न अहिले।
होइन, अब भीमराव त पार्टी खोलेर अगाडि बढ्ने अरे।
होइन, ठिक छ, उहाँको आफ्नो बिजनेस होला, उहाँले गर्नु होला होइन।
अनि भीमराव मात्रै होइन, सिंह सुदूरपश्चिममै एमाले एउटा टुक्रिने सम्भावना छ अरे भन्छन्।
होइन, अब के के हुन्छ कसो हुन्छ त्यो छोडिदेऊ न होइन।
हजुर।
कम्युनिस्ट पार्टी कहिले एकताबद्ध हुन्छ, कहिले टुक्रिन्छ, कहिले के हुन्छ, एकता विभाजन सङ्घर्षका कथाहरू कोरिन्छन्, व्यथाहरू रचिन्छन्। तपाईँलाई मैले
तर मान्छेले चाहिँ एमाले पतनको बाटोतिर लाग्यो भनेर भन्ने क्या कुरा काटे।
होइन, त्यस्तो हुँदैन, व्यक्ति विशेषको बहिर्गमनले पतन हुने वा उत्थान हुने हुँदैन
अनि भीमराव व्यक्ति विशेष होइन, सिंह सुदूरपश्चिम भन्छन्।
होइन। सुदूरपश्चिम पनि सिँगै हुँदैन नि, कमिटी हुन्छ, पार्टी हुन्छ, प्रणाली हुन्छ। अब जहाँसम्म मैले अहिले भन्दै थिएँ तपाईँलाई, मैले प्रसङ्ग के ल्याउन खोजेको भने डिपी अर्याल भन्दा हजारौँ गुणा योग्यतम मान्छे स्वर्णिम वाग्ले थिए। कार्यवाहक उनीलाई दिनु पर्थ्यो, उनीहरूको विधानअनुसार पनि ज्येष्ठ सदस्य नै कार्यवाहक हुने रहेछन्, त्यसलाई पनि उल्लङ्घन गरियो। डिपी अर्याल भनेको त अलि पढेको मेन पावरवाला मान्छे, सहकारीमा पनि लागेको होइन। रवि लामिछानेले योग्यलाई छान्ने भन्ने बित्तिकै स्वर्णिमलाई नछानेर डिपीलाई किन छाने त? हो, यही कारण म भन्दैछु उहाँको छनौट भनेको पनि पुरातनपन्थी छ। मैले यसो हेर्छु भविष्यमा वैकल्पिक पार्टी जन्माउन कसरत गरिरहेका हर्क साम्पाङज्यू र बालेन शाहजी एक ठाउँमा आउनुभयो भने उहाँहरूले जुन रापताप सृजना गर्नुहुन्छ त्यसले रवि लामिछानेको राजनीतिलाई स्वाहा बनाइदिन्छ भन्ने त्राइमाम उहाँहरूमा छ। त्यो स्वाभाविक पनि हो, किनभने जब तपाईँले एउटा अनुमान गर्नुभएको छ कुनै सुपरहिट फिल्म चल्ने बित्तिकै फ्लप फिल्ममा दर्शकै हुँदैनन् नि, त्यस्तै हुन्छ। नयाँ फिल्म जसले लगायो त्यसैको पछाडि हुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङसँग चाहिँ किन तर्सिएको?
कारण छ, हर्क साम्पाङज्यू देशभक्त हुनुहुन्छ, उहाँले नागरिकता त्याग गर्नु भएन, उहाँको नैतिक चरित्र स्खलित छैन, उहाँ प्राकृतिक पूजक हुनुहुन्छ, उहाँ जमिनसँग जोडिएको नेता हुनुहुन्छ, मेयर हुनुहुन्छ। त्यसकारण उहाँको जुन मोरल अथोरिटी छ त्यसबाट तर्स्या हो। बालेन शाहज्यूसँग पनि त्यही हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, नेकपा माओवादी केन्द्रले हेर्नु त्यहाँ लागि परिरहेको छ, अनि नेकपा एमाले, नेपाली काङ्ग्रेस सबै 10 दलै तर्सिएको छ नि अहिले त।
होइन, माओवादीको कुरा त स्पष्ट छ नि। यता चाहिँ लोकतन्त्रको गमला हो, गमलामा फुलेको फुलहरू हो हर्क साम्पाङ, बालेन शाह भनेर भाषण दिने प्रचण्ड। अनि त्यहाँ धरानको उद्घाटन हुँदा पनि प्रधानमन्त्री नपुग्दिने कार्यपालिकाको बैठकमा, त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। बरु केपी शर्मा ओली र उहाँले त यसो खासखुस गरेकोसम्म भिडियो पनि आयो होइन। अनि अर्को कुरा कार्यकर्ता तल उचालेर म्याक्सिमम् हर्क साम्पाङज्यूलाई घेराबन्दी गर्ने, यो नक्कली माओवादीवाला किस्सा कसरी सुरु भएको मलाई केही कुरोहरू मिलेको छ। यो जम्मै तपाईँको माओवादीको कोर टिम बिच पहिला सरसल्लाह गरेर यो आएको रहेछ, यस्तो भएको हो यो।
ए
किनभने हर्क साम्पाङज्यूलाई जसरी पनि अब त्यहाँ बदनाम र पतित गरेर अर्कोचोटि मेयरको खाता खोल्नेमा जो लागेका छन् ती मान्छेले चाहिँ एउटा कहानी सृजना गर्न माथि हेडक्वार्टरसम्म तालमेल गरेका छन्।
अहिले त अब फेरि सन् 2011मा हर्क साम्पाङले लेखेको कविता रहेछ, जो क्रिसमसको सम्बन्धमा लेखेको कविता रहेछ, त्यसैलाई चाहिँ देखाएर यी हर्केले लेखेको कविता हेर्नुहोस् त भनेर नाङ्लो व्यापार गरेर आएछन् केही त।
त यस्तो नि, बहुजाति बहुधर्म बहुभाषा भएको देशमा कुनै जाति विशेष धर्म विशेषलाई कसैले शुभकामना दिन्छ भने त्यो पास्टर हुन्छ, पादरी हुन्छ। अनि मोदी
होइन होइन, भए नै पनि के फरक पर्छ त भने सर, यो प्रश्न के जसरी यो देशमा कि एकल धार्मिक राज्य हुनु पर्यो, अनि एकल जातीय राज्य हुनु पर्यो, बहुधार्मिक बहुजातीय राज्यमा होइन हिन्दू धर्म मान्नेले मात्रै देश चलाउनु पर्छ अथवा किराँत धर्म मान्नेले मात्रै देश चलाउनु पर्छ अथवा बुद्धिस्ट धर्म मान्नेले मात्रै देश चलाउनु पर्छ भन्ने होइन। क्रिस्चियन धर्म मान्नेले आयो राम्रो काम गर्यो भने किन नस्वीकार्ने, अथवा बुद्धिस्ट धर्म मान्नेले राम्रो काम गर्यो भने किन नस्वीकार्ने, हिन्दू धर्म मान्नेले नै राम्रो काम गर्यो भने किन नस्वीकार्ने? यो राम्रो काम गर्दा गर्दै पनि धर्मको आक्षेप लगाउनु, आरोप लगाउनु मिल्छ र?
इन्द्रजी यस्तो यो भए पनि के फरक पर्छ भन्नको लागि आधार हुनुपर्छ। जस्तो उहाँ पास्टर हो भने पास्टरको उपाधि धारण गरेको प्रमाण चाहियो, उहाँले चर्चमा गएर प्रार्थना गरेको हामीलाई फोटो भिडियो चाहियो, उहाँ क्रिस्चियन ब्रान्डेड क्रिस्चियन बनेको चाहियो, त्यसपछि तपाईँले भने डिस्कसमा गइन्छ। अब उहाँ प्रकृति पूजाको सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्दै हुनुहुन्छ। क्रिस्चियनले जिससको गर्छ कि सुम्निमा पारुहाङ गर्छ? बुद्धि भएका मान्छेले यति सोच्नु पर्दैन। यदि उहाँ क्रिस्चियन समुदायको हुनुहुन्थ्यो भने उहाँलाई नाकको चालले त्यहाँ काम गराउँथ्यो। उहाँले त सर्वधर्म
होइन, तपाईँको यिनीहरू हेर्न सकिन्छ नि, यो पशुपति मन्दिर नजिकै या थुप्रै थुप्रै खैरीहरू आएर हेर्छन्, घुम्छन्, डुल्छन् होइन, के उनीहरू हिन्दू भएर आएका हुन् त? होइन, उनीहरू क्रिस्चियन हुनु आवश्यक हो।
अमेरिकामा तपाईँको वैदिक सनातनी धर्मको मन्दिरहरू छ, कृष्णको मन्दिर छ, रामको मन्दिर छ, त्यसकारण सेकुलरिजम भएको कन्ट्रीमा त्यो हुनु स्वाभाविक हो। जहाँसम्म लाग्छ म उहाँलाई चाहिँ मोस्ट सेकुलर पर्सनको रूपमा देख्छु।
किनभने धर्मनिरपेक्ष राज्यमा सबैको आफ्नो आफ्नो अधिकार हुन्छ,
सर्वधर्म समभाव भन्ने हुन्छ क्या।
सर्वधर्म समभाव।
अब यसको मतलब पैसाले किनेर किनकान गरेर हाम्रो वैदिक सनातनी धर्मलाई बदल्ने कुरो चाहिँ कानुन त दण्डनीय अपराध मानिन्छ, त्यस्तो गर्नु पनि हुँदैन, त्यो गर्न पनि दिइँदैन होइन। जहाँसम्म मलाई लाग्छ उहाँ धार्मिक मान्छे हुँदै होइन। एउटा त हामीले के सोच्नु पर्यो भने उहाँ जनताको सेवक मेयर हो, भविष्यको पोलिटिसियन हो। उहाँ धार्मिक पण्डा बनेर पास्टर पुजारी बनेर हिँड्नु भएको छैन। न उहाँ किराँत धर्मगुरु हो, न उहाँ बौद्ध धर्मगुरु हो, लामा हो, न पण्डित हो, न उहाँ पास्टर हो, केही पनि होइन। उहाँ धर्मप्रति उहाँको आस्था व्यक्तिगत हो, त्यो व्यक्तिगत तहमा होला। तर उहाँलाई धार्मिक मान्छे बनाएर ए क्रिसमसमा ए बाबा म भन्छु तपाईँहरूलाई के चाहियो, सबभन्दा ठुलो हिन्दू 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 भनेर छुट्टी गर्ने मोदीले पोहोर साल क्रिसमसमा गरेको भाषण तपाईँले देख्नु भएको छ? एकचोटि गएर युट्युबमा खोज्नु त, मोदी क्रिसमस भनेर मात्रै खोज्नु त नरेन्द्र मोदी, त्यहाँ एउटा भिडियो आउँछ, पठाइदिउँला म तपाईँहरू हेर्न चाहनुहुन्छ भने। त्यहाँ प्रष्ट रूपमा मेरो भावनात्मक सम्बन्ध छ भनेर मोदीले भनेका छन्। भन्ने बित्तिकै तपाईँहरू पहिला गएर त्यहाँ हेर्नुहोस्। त्यसैले घरि यो गर्ने घरि ऊ गर्ने यो काम नगरौँ, बन्द गरौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङ मनमौजी भए भनेर तर्सिएको पाइन्छ, यो किन तर्सियो होला भनेर कसरी अनुमान गर्ने सर? जस्तै कि इलाम उपनिर्वाचनको नतिजाले तर्सिएको हो कि?
होला होला, किनभने हर्क साम्पाङज्यूसँग हायतोबा रहेछ, तर्सिएको रहेछ। त्यही भएर चाहे त्यो जायज किसिमले 10 रुपियाँ पार्किङ शुल्क उठाउने कुरा होस्, चाहे विकास निर्माण गर्ने कुरा होस्, स्थानीय तहका कार्यकर्ता उफारेर माओवादीसँग मोर्चाबन्दी गराएर हर्क साम्पाङज्यूको बदनाम गर्ने कुरोमा कुनै पनि कसर बाँकी राखेका छैनन्। यो सबै अस्त्रहरू असफल भयो र उनीहरूको प्रभाव वास्तवमा सिङ्गो पूर्वाञ्चलभरि रास्वपाभन्दा हर्क साम्पाङज्यूको प्रभाव शक्तिशाली देखियो।
हुन्छ सर, यहाँलाई आफ्नो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.